Hello guys, welcome to my channel. अनि आज चाहिँ मेरो बुढाले चाहिँ आज घरको बटै बनाउन आँट्नु भएको, घरमा बटै थियो अनि त्यो बटै चाहिँ उहाँले चाहिँ पकाउन आँट्नु भएको छ आफ्नो स्टाइलमा। लाइक हुन्छ नि, अब ऱ्यान्डमली कतै रिल्समा देख्नुभएको थियो होला, त्यो सबै युज गरेर कम्बाइन आइडिया युज गरेर चाहिँ बनाउन आँट्नु भएको छ। त्यो भिडियो चाहिँ म हजुरमा सेयर गर्न गइराखेको छु। मलाई चाहिँ पर्सनली चाहिँ खासै मासु पकाउन चाहिँ आउँदैन, तर उहाँलाई चाहिँ अलि आउँछ नि त। सो त्यो भिडियो हजुरमा सेयर गर्न गइराखेको छु। यहाँ चाहिँ रोस्टेड ओनियन छ होइन, मजाले प्याज चाहिँ तेलमा ब्राउन कलर के अरे हुन्जेलसम्म पकाउनु भएको छ। अनि त्यस पछाडि चाहिँ दही राख्नु भएको छ। अब के गर्नु चाहिँ थाहा छैन मलाई चाहिँ होइन, यो रेसिपी उहाँको कहाँबाट देख्नुभएको, कहाँबाट के गर्नु लाग्नुभएको छ I don't know, but आज उहाँले बनाउँदै हुनुहुन्छ। अब यसमा ट्याक्क लाएर ल्वाङ सुकमेल राख्दै हुनुहुन्छ। उहाँलाई चाहिँ यस मासुहरू चाहिँ पकाउन खुब रहर लाग्छ होइन त कालु?
ए पुरै यसमा चाहिँ हल्का थोरै पानी हाल्छु है,
पानी यहाँले चाहिँ हल्का अब पानी हाल्नुहुन्छ। पानी के गर्नको लागि रे?
थोरै पातलो हुनको लागि।
पातलो बनाउनलाई। ओके छ त सन्दीपजी।
अब चाहिँ हामीले ग्राइन्डर गर्छ, ग्राइन्डर होइन।
अब चाहिँ मिक्सरमा चाहिँ घुटघुट बनाउनु, प्याज पनि राख्ने हो, काँचो प्याज।
अनि हामीले अब प्याज र त्यो पनि काट्छ खै, प्याज र लसुन यसमा हाल्दैन।
ए ओके। अब त्यो बनाएको चाहिँ मिक्सरलाई चाहिँ ग्राइन्ड गर्ने होइन, मिक्सरमा घुरेर घुरेर घुमाउने रे, अनि यसको पेस्ट बनाएर निकाल्ने रे। एकचोटि टु सन्दीपजी।
मेथी होइन। त्यसपछि हामीले एउटा लौङ एउटा सुकुमेल हाल्यौँ।
ओके,
त्यसपछि खोर्सानी इलायचीको पात, दालचिनीको पात, दालचिनी इलायची।
दालचिनीको पात। ओहो हो हो, पोल्यो पोल्यो।
यो अहिले मैले के हाल्छौँ, लसुन दाल पेस्ट हाल्छौँ।
हो हो हो,
लसुनको पेस्ट हाल्छौँ, हाल्छौँ।
अब कस्तो राम्रो बास्ना। वाउ सेफ सन्दीप, नाइस। जिराको धुलो, जिराको धुलो हाल्छौँ।
जिराको धुलो जे पनि धेरै हुन्छ यो बेसार पनि येल्लो हो नि त, येल्लोमा बेसार हाल्नुपर्छ ल।
ए अनुसार
हामीले यसमा धुलो खुर्सानी पनि हाल्छौँ। अनि त्यसमा यसमा यो के भन्छ यो मसला, मिक्स मसला पनि हाल्छौँ।
मिक्स मसला।
अहिले हामीले चाहिँ त्यो गर्छौँ। ग्यास ठुलो त यो मसला धेरै भयो क्या हाल्छौँ ल। यो एकछिनलाई यो करीको लागि मात्र ल, यसको लागि छुट्टी आउँछ कि
नुन पनि हाल्नु पऱ्यो के
यो भने चाहिँ करीको लागि मात्र ल।
ए मसलाको लागि यो चाहिँ। वाउ सन्दीपजी राम्रो बनिरहेको छ।
त्यो भयो
यहाँ चाहिँ पेस्ट, यसलाई के भन्छ कालो, के भन्छ,
येल्लो करी
ए येल्लो करीको चाहिँ पहिला जुन मसला बनाउनु पर्ने हुने चाहिँ यो चाहिँ बनाइसक्नु भएको छ। अब चाहिँ मासु पकाउन आँट्नु भएको छ। यहाँ चाहिँ अब तेल गइसकेको छ सन्दीपजीको हातबाट।
थोरै हामीले यो हाल्छौँ। तातिसकेको छ हामीसँग।
यो चाहिँ लसुन, अदुवा, खुर्सानी, जिराको चाहिँ पेस्ट जाँदैछ अब।
लसुनको बास्ना छुट्टै आउँदो रहेछ क्या। यो मिक्स मसला नि, यो मिक्स मसला थोरै हाल्छौँ हामीले होइन। अनि त्यसमा हामी अलिकति लाल खुर्सानी पनि हाल्छौँ, हल्का हामी बेसार हाल्छौँ। मसला हाल्छौँ है। यो प्याजहरू हामीले अब यसलाई चलाउँछौँ एकछिन, भुट्छौँ। यो हामीले पिस छोडिदिन्छौँ एकछिन। भुटेर नि त यो ग्यास सिकाउँदैन छ क्या, किन यस्तो चौचौ गरेर ग्यास सिकाउँदैन त। अब मैले प्याज र खुर्सानी हालेँ ल।
के छ त?
प्याज थोरै त हुँदैन।
मासु पनि थोरै छ नि त भिडियो, मासु पनि थोरै नै छ नि त।
हो
मसला डढ्यो। के अरे किचन एसिस्टेन्टले भन्नु पऱ्यो मासु डढ्यो भनेर, त्यही पनि थाहा हुँदैन।
नभोला कि जे पाइ त्यही हाल्छौँ। यो प्याज पुग्छ हुन्छ नि,
हुन्छ,
चर्ची त हुँदैन नि।
अलिक कम हाल्नु न,
ल ठिक छ, नपुगी बेचारा नपऱ्यो होइन।
त्यही त।
मासु त अब मजासँग पाकेको छ, लाल भइसकेको छ।
मासु पाकेको छ तर।
लगभग प्याज पनि पाकिसकेको छ होइन। अब हामी टमाटर हाल्छौँ यसमा है।
ठिकै हुन्छ।
यसमा मैले प्लस टमाटर हाल्दैछु है।
अघि बनाएको पेस्ट चाहिँ हालिदिने, हालिदिँदै हुनुहुन्छ यहाँले।
धेरै नहालौँ है,
ओके,
यो भोलि अरू हाल्नु ल। अब चाहिँ म लास्ट लास्ट छु। अब चाहिँ मैले झोल हाल्दैछु बटैको।
तर यतिकै चाहिँ खाँदा पनि हुन्छ रोटीसँग,
किनकि बटैको झोल खानु पऱ्यो, त्यो झोल हुन्छ हामीले
बटेको झोल मिठो हुन्छ आँखाले।
हो र। यसलाई चाहिँ अब उमाल्छौँ म मजासँग। हामीसँग धनियाँ छैन, धनियाँ हाल्थ्यौँ, हात ल्याउनु बिर्सेछ, ढाकिदिउँ।
फाइनल्ली तरकारी चाहिँ के बटैको करी चाहिँ रेडी भइसकेको छ।